सदनदेखि प्रधानमन्त्री डराउन हुँदैन। सदनमा उठेका सांसदहरूले उठाएका देश र जनताको विषय केन्द्रित मुद्दाहरूको बारेमा सदनमा आएर जवाफ दिने आँट हिम्मत प्रधानमन्त्रीले गर्नुपर्छ। तर उहाँले यो हिम्मत गरिरहनु भएको छैन। के कारणले हो हामीलाई थाहा छैन, तर उहाँ सदनमा हामीले उहाँलाई नदेखेको लामो समय भयो। त्यसकारण हाम्रो एउटा आग्रह छ, हामी यसो सुन्छौँ, सार्वजनिक मिडियाहरूमा सुन्छौँ, आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीको कार्यालयमा देश निर्माण गर्ने कुनै महत्त्वपूर्ण योजनामा छलफलै कहिले हुँदैन भनी सुन्दैछौँ। त्यहाँ त प्रधानमन्त्री वास्तवमा सत्ता जोगाउनका लागि दलका नेताहरूको खुट्टा समाएर बस्नुपर्ने स्थिति यो देशको लागि दुर्भाग्यपूर्ण कुरा हो, विडम्बना कुरा हो। कोही मन्त्री रिसाउला कि कोही दल रिसाउला कि भनेर हाम्रो देशको प्रधानमन्त्री कुनै दलका नेताहरू वा मन्त्रीहरूको पछि पछि दगुर्दा के यो देश निर्माणको जनताले धेरै अपेक्षा गरेको थियो यो सरकारसँग पुरा हुन सक्छ? हामीले गरेका छैनौँ। संसदीय मूल्य मान्यता त्यो गरिमाभन्दा बाहिर बसेर हामी सरकारका कुनै पनि मन्त्री वा प्रधानमन्त्रीलाई हामी त्यस प्रकारको टिप्पणी गर्ने त्यो खालको स्कुलिङबाट विकास भएको नेकपा एमाले होइन, त्यसका कार्यकर्ता नेता वा सांसद कोही पनि त्यसो गर्दैन। हामी संसदीय मूल्य र मान्यता, किनभने हामीले भनेका के छौँ, सदनप्रति सरकार जवाफदेही हुनु पर्दैन, सांसदहरूले सदनमा उठाएका बैठकमा उठाएका विषयप्रति सरकार जवाफदेही बन्न पर्दैन, प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्न पर्दैन। यो कुरा प्रश्न गर्दा अमर्यादित हुन्छ। त्यसकारण यी तमाम कुरा, यी कुरा विषय केही नपाएपछि, भन्ने विषय हुन्। त्यसकारण हाम्रो आग्रह छ, सरकार नियमित रूपमा सदनमा प्रधानमन्त्रीले प्रश्न, सांसदका प्रश्नको जवाफ दिने क्षमता, त्यो हिम्मत गर्नुहोस्, उहाँले आँट गर्नुहोस्, मन्त्रीहरूले नियमित रूपमा त्यो उत्तर दिने आँट गरियोस्। हामी त्यो माग गर्न चाहन्छौँ र सरकार संसदप्रति पूर्ण जवाफदेही हुनुपर्छ। जवाफदेही बनाउनका लागि हामीले प्रतिपक्षको बेन्चबाट सरकारलाई अपिल गरिरहेका छौँ। हामी वास्तवमा समिति अलि अगाडिको हामीले पहिलो कार्यव्यवस्था समितिको बैठक थियो, त्यो बैठकबाट हामीले एउटा के निर्णय गऱ्यौँ भने तत्काल विषयगत समिति टुङ्ग्याउँ भन्ने थियो। नेकपा एमालेको तर्फबाट हामीले विषयगत समितिमा रहने सांसदहरूको हामीले टुङ्ग्याइसकेका छौँ। हामी आजसम्म बेलुकासम्म नभए भोलि बिहानसम्म हामी सभामुख त्यो हस्तान्तरण पनि गर्छौँ। एक दोस्रो कुरा, यो प्रक्रियामा अन्य दलहरू पनि त्यत्तिकै जिम्मेवार बन्नुपर्छ, छिटो अगाडि बढाउनुपर्छ। यो नबन्दाखेरि धेरै विषयहरू अन्यलतामा परेको छ। अर्थात् भनौँ संसदमा विचाराधीन रहेको वा टेबल भएका कैयौँ विधेयकहरूले छलफलको कोर्समा जान सकेन। यो भनेको एउटा वास्तवमा संसदीय समग्र प्रक्रियामाथि एउटा गतिरोध हो। संसदले नियमित समयमा सम्पन्न गर्न पर्ने कामहरू नै सम्पन्न गर्ने सामर्थ्यमा यसले वास्तवमा सामर्थ्य गुमाएको अवस्था हो। आफ्नो योग्यता, संसदले आफ्नो योग्यता प्रदर्शन गर्नुपर्छ, यहाँ सकिरहेको छैन। किनभने यसमा सरकारले सहयोग गर्नुपर्छ, सरकारले उपयुक्त बिजनेस दिनुपर्छ, त्यस आधारबाट हाउसलाई अगाडि बढाउनको निम्ति उसले कोअपरेसन गरिदिनुपर्छ। हामीले पनि विभिन्न हिसाबले विधेयकहरूमा विषयगत समितिहरूमा दफावार छलफल गरेर ऐनहरूलाई समृद्ध बनाउने कुरा हुन्छ। यी सबै कुरा रोकिएको छ। 22-23वटा बैठक सम्पन्न गऱ्यौँ, आजसम्म हामीले कुनै ठुला महत्त्वपूर्ण प्रक्रियाहरूमा हामी जोड्न सकेका छैनौँ। त्यस कारणले गर्दा यो विषयमा हामी सबै दलहरू जिम्मेवार बन्नुपर्छ। तत्काल विषयगत समितिमा छलफल गरौँ, के अरे निर्माण गरौँ। होइन, हामी यसमा कुनै कारणै छैन। नेकपा एमाले अहिले भर्खर, मैले अहिले भर्खरै म यो नामावली उपलब्ध गराउन सक्छु। हाम्रो पार्टीको तर्फबाट, हामी संबन्धित दलको तर्फबाट हामी उपलब्ध गराउन सक्छौँ। त्यो तयारीका साथ छौँ। हामीले यसमा कुनै हाम्रो कारण ढिला भएको छैन। संसद वास्तवमा सार्वभौम नेपाली जनताको एउटा उच्चतम विवेकको, एउटा सार्वभौम विवेकको प्रयोग गर्ने एउटा थलो हो। कार्यपालिकाले कम्तीमा पनि संसदलाई छलेर हिँड्न हुँदैन।